2028 सालमा बुवा महेन्द्रको निधनपछि राजा बनेका वीरेन्द्रले आफ्नो राज्य अभिषेकको भोलिपल्ट नै नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव ल्याएका थिए। तत्कालीन राजा वीरेन्द्रको उक्त प्रस्तावपछि छिमेकी देश भारतले वीरेन्द्रप्रति कठोर व्यवहार देखायो, तर शाहले नेपाललाई शान्ति क्षेत्र स्थापना गरेरै छाडे। त्यसअघि 2029 साल फागुन 24 गते तत्कालीन राजा वीरेन्द्रले भारतको दिल्लीमा असंलग्न राष्ट्रहरूको सातौं शिखर सम्मेलनलाई सम्बोधन गर्दै सार्वभौम सत्ता र स्वतन्त्रता सबै राष्ट्रलाई उत्तिकै प्यारो हुन्छ भनेर सम्बोधन गरेका थिए। तत्कालीन राजा वीरेन्द्र र बंगलादेशका तत्कालीन राष्ट्रपति शेख मुजिबुर रहमानकै पहलमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको स्थापना भएको थियो। त्यसबेला दक्षिण एसियामा भारत र माल्दिभ्सपछि नेपालको हैसियत ठूलो थियो। अहिले भने नेपाल भुटान भन्दा पनि पछि छ। जबकि त्यति छिटै प्रजातन्त्र पुनर्स्थापित हुनेमा तत्कालीन आन्दोलनरत दलहरू नै विश्वस्त थिएनन्। त्यसबेलासम्म नेपालले अरू देशबाट हतियार किन्दा भारतको सहमति माग्नुपर्ने अवस्था थियो, तर त्यसको प्रवाह नगरी तत्कालीन राजा वीरेन्द्रको पहलमा नेपालले चीनबाट AK-47 rifle, anti aircraft gun तथा गोली।